ए खाली सिसी कागज बोतल। कडी जिन्दगी छ यार।
बोतलहरू सफा है।
एउटा एउटा गर्ने अनि एउटा प्लास्टिकमा हाल्ने। सो हेलो एन्ड नमस्ते। आज अब घर सरसफाइ कस्तो साँच्ची लाउँछ क्या फेरि बेला न त्यो बेला।
तेल लिएर आऊ।
यहाँ फेरि आज यो सबै सरसफाइ गर्नु छ। मेन भनेको आजको भ्लगै यही सरसफाइ गर्ने अभियानमा हो। सानो छैन यो, जापानमा प्रगति गरेको हो। आमा बिस्तारै लगाउनु, बिस्तारै। के छ र जिन्दगीमा यस्तै छ। हेर ए बाफ्रे बाफ, एउटा एउटा लानुपर्छ, इनफ छ यार, यति धेरै छ कि। यस्तो छ तालु, यो सबै पखाल्नुपर्छ कि फेरि खाना मात्रै सजिलो हो नि त होइन। अब खानालाई त घुटघुट छिरिहाल्छ, अब पखाल्न चाहिँ लास्टै गाह्रो फेरि। अब यहाँ धन्न धारा गतिलो छ र मात्रै हो। त्यहाँ पनि छ, ऊ यता पनि छ, चाहिँदो छ कति छ लातलुत सबै पारिदिने हो, जहाँ पनि आनन्द हुने गऱ्यो। आधी पखालेर आधी मुनतिर हाले नि हुन्छ कि। कस्तो गाह्रो छ भने दाजुभाइहरू, लास्टै गाह्रो छ क्या। जापानमा चाहिँ यस्तो छ कि सिस्टम फेरि होइन, अब यो खाएर मात्रै पनि भएन कि। अब हुन त कतिपय ठाउँमा चाहिँ अब यो अब यत्तिकै फाल्न नि मिल्छ क्यारे, तर हाम्रो यो ठाउँमा चाहिँ यो सबै यसरी नै पखालेर खाएर मात्रै सुख छैन कि, यसलाई पखाल्नु नै पर्यो। बास रे बाफ, धेरै भएर यस्तो छ क्या। झऱ्यो यार, झऱ्यो यार, झऱ्यो झऱ्यो झऱ्यो।
उताको दुईटा सफा छ।
ए भइगयो त त्यसो भए। है तेरिका फिजक छ यार। यो जापानको उपलब्धि भने ल यस्तो छ हाम्रो चाहिँ। ताल छ फेरि। आज फेरि मौसम नै एकदम सफा छ, चिल छ, शीतल। अब जाडो जाडो सुरु भइरहेको छ नि त। टक्क लाएर यहाँ एउटा खस्या छ। है तेरी
खासमा त यो पनि सफै छ, गनाएको छैन।
छैन खासै पखाल्नु त नपर्ने हो, फर्मालिटी पुरा गरिदिउँ न।
यो बुढीलाई त
आफ्नै गाडीमा फेरि छिमेकीहरू गएको के। आपा अब यो लान पो गाह्रो छ त फेरि यार, बडो गरुङ्गो छ यो,
यो भइ त पुरा साउले मेरो घर बिगाऱ्यो भन्ला राडा हो।
त्यो भन्नु नि बेर छैन फेरि। आमामामामा गरुङ्गो छ यार। यो खाँदै थोपार्दै खाँदै थोपार्दै गर्नु चाहिँ गाह्रो यार,
अब
अब गाह्रो छ।
अब रक्सी मात्रै खान्छु।
रक्सीको कुरा यता चाहिँ एउटा भाँडो। Drinking is injurious to health भनेर भन्थे है, भन्न चाहिँ
त्यसमा त सिसा छ कि गरौँ
त्यही भने यो त लान नै गाह्रो हुने कि फेरि अहिले पछि।
अरू के छ
उतातिर त्यो तेलको बोतलहरू छ, त्यो क्यानस्यान टमाटरको क्यानस्यान सबै उडाइदिनु पर्ला है। गाइज यस्तो छ है, यस्तो छ, यस्तो। आहा
अर्को प्लास्टिक लिएर आउनु त।
ल्याउनु पर्छ।
के यसमै लाने होला?
होइन हाल्नु त यसैमा लाने नि, हालेर त किन वेस्ट गर्ने यो चाहिँ फेरि के गर्नु त अनि यो प्लास्टिक चाहिँ
त्यो पनि हो।
बेकार फाल्ने फोहोर त हो। अहिले कुच्याएर हाल्दाखेरि यो यही प्लास्टिक बढी हुन्छ फेरि। त्यो पखालिसक्यो उताको चाहिँ?
ए सफा छ त्यो, पखाल्नै पर्दैन।
ए पर्दैन पर्दैन, एक घन्टामा लातलुत पारेपछि भइहाल्यो।
अगाडिवाला दिनु नि राँडा जस्तो त राँडा।
नेपालमा त बिक्री हुन्थ्यो होला हौ।
नेपालमा त बिक्री हुन्थ्यो नि। यता छ अर्को फेरि
यहाँ छ थुप्रै छ है, टमाटरको क्यानहरू पनि यहाँ छ।
यसलाई त उसमा
यसलाई चाहिँ हालौँ न, तिमी थापो म खत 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 पारिदिन्छु। यसको यो खोस्टो मात्र फाल्नु पर्ने हो कि खासमा, प्रायः त सफै रहेछ। छुट्टीको दिन नै सुख छैन यार।
एक दिन छुट्टी छ। खासमा त यो
कोहीमा राख्दैन
ल्याङ्ग्री ल्याङ्ग्री बुढी हो क्या।
हो नि।
खाएर नि सुख पाउनु छैन यार,
हितामा त यसो गर्नु पर्दैन
पर्दैन भने हितामा त सुई सुई फाल्दा नि हुन्थ्यो यार। यहाँ हो के बढी नाटक गर्नुपर्ने, यो पर्दैन थियो होला।
जाँठे
जामा लाउने जस्तो।
वाइन यहाँ रहेछ त।
ए वाइन छ। सरसफाइ अभियानको भ्लग पनि हालिदिउँ भनेर सोचेँ है, देखाइदिउँ न गाउँलेहरूलाई। पैसा कहाँ गयो कहाँ गयो भन्छ है, यस्तोमा छ पैसा त। एउटाको 150 रुपियाँ पऱ्यो यो, अब यहाँ त दसौँ हजारको छ यो त।
भित्र भित्र पनि रहेछ त यार।
ए उ यता मासतिर पनि छ, चाहिँदो छ चाहिँदो।
यो भित्र हाल्ने त
ल गाइज अब हामीले सुरु गऱ्यौँ सरसफाइ कार्यक्रम है। कताबाट सुरु गर्ने, के गरेर सुरु गर्ने?
यसलाई यता
पखालेर स्वात्य लाग्दैन त्यो, चिल्लै चिल्लो हुन्छ, झन् पानी जाँदै जाँदैन त्यो होइन, त्यसलाई पनि भिजाएर राखौँ।
अचार रहेछ यार यो।
गोमे प्लास्टिक ल्याऊ, यो खुकुरो ल्याउनु पऱ्यो।
अँ लिएर आऊ, यो मेरो हो। सेस घलेको भान्जाको यो चाहिँ।
यो मेरो हो, यो फेरि भ्लगरको हो यो, छुट्टै छ फेरि।
पहिला चाहिँ सकाइदिउँ है।
एउटा एउटा गर्ने अनि एउटा प्लास्टिकमा हाल्ने। ल है सस्तो सस्तोमा आयो है।
यो गनाएको थिएन, झन् गनाउने भयो क्या जनावर यो पानी हालेर झन्।
त्यही भने यो गर्नै नपर्ने चिज
यता पनि खोलौँ न, दुइटै खोलिन्छ होला त।
खुल्छ। पानी सानो बनाउँछ, पानी खुलिन्छ होइन, खटखट हाल्छ। यस्तो छ ल। जापान जापान भनेर भन्छन् मान्छेहरू है, जापानमा यतिको नखाउन्जेलसम्म काम गर्न सकिन्न फेरि, नत्र फेरि डिप्रेसनमै पुगिन्छ,
मजा आएन यो सानोले।
डिप्रेसनमा पुगिन्छ। यो भनेको माइन्ड रिफ्रेस गर्ने चिज हो। मान्छेले अनैतिक सोच्छन्, नराम्रो सोच्छन्, गण्या रहेछन् भन्ला होइन।
कफी हो नि यार।
ल कफी आफै इनर्जी ड्रिङ्क
ओहो, यो अचार बनायो कि मात्रै।
लास्टै चर्क्यो त है। सो फाइनल्ली करिब 2 घन्टाको मेहनत पछाडि चाहिँ हामीले चाहिँ सबै सरसफाइ गरेर सकाइयो होइन। कतिवटा प्याकेट भयो भन्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा 4 5 6 7वटा प्याकेट छ हामीसँग चाहिँ। 7 झोला फोहोर रेडी भयो। यो बाक्सा छ, अब यसलाई हामी लगेर फेरि सम्बन्धित ठाउँमा लगेर फाल्नुपर्छ अब यसलाई चाहिँ हाम्रो कम्पनीमा होइन। यस्तो छ हालत।
दुईटा लानु
दुई दुईवटा बसेर लाने, बिस्तारै लाने।
भयो।
स्ट्यान्ड लाउने, स्ट्यान्ड लाउँछु पहिला, स्ट्यान्ड लगाएर झोल्नु
यस्तो चाहिँ गरेर लिएर जानुपर्छ क्या झन्।
बाँधेर
अँ
त्यो गर्दा नि हुन्छ, नभए
फेरि ऊको बोतलको लागि त आउनै पर्छ।
आउनै पऱ्यो नि, जसरी नै आउनै पर्छ।
होइन ठिक्क चाहिँ हुन्छ। अँ जाऊ ठिकै जाऊ।
त्यसरी नै हो। आहा ल लाग्यो है। ए खाली सिसी कागज बोतल। कडी जिन्दगी छ यार, यस्तो छ है। ओ झऱ्यो। अझै छ क्या, अझै छ, एक लट छ फोहोर होइन, अझै आउनुपर्छ, एक लट आउनुपर्छ। अब यसलाई लगेर फालेपछि अनि चट्ट घर पनि सफा हुन्छ, अलिकति खाली पनि देखिन्छ। हेरौँ न यस्तो छ क्या, बिजोग छ नि त। आमामा सानो छ त, खाना पनि सानो खाइएछ त, लगभग पनि 4-5 लाखको खाइएछ क्या 6 महिनाको दौडानमा त्यत्रो खाइएछ। मेरो चाहिँ फेरि यहाँ नमिल्ने भएर हो, नत्र पनि साइकल अब चलाएर लिएर जान्थेँ। उयो यो यसले गर्दाखेरि दिएन क्या। यो चाहिँ सबै तेलको जुसको प्याकेटहरू हो क्या, यो चाहिँ बोतलहरू, त्यसले गर्दाखेरि हो। ल हेर्नु आज फेरि मौसम लास्टै चिल छ क्या। यो अगाडिको चाहिँ हाम्रो कम्पनी हो होइन, यो चाहिँ सबै हाम्रो कम्पनी हो, ठुलो छ कम्पनी। अब यता खाली जग्गा छ, यस्तो छ। आहा, जस रमाइलो छ, वातावरण पनि एकदम ठिक छ, एकदम शान्त छ क्या ठाउँ अरूभन्दा पनि, एकदम चिल तरिकामा आफ्नै तालले गर्न पाइएको छ होइन। अब अरूको चाहिँ के कस्तो छ थाहा छैन होइन, अब हाम्रोमा चाहिँ जे होस् अलिकति धेरै नै फ्रिडम छ क्या, आनन्द छ। ल यता अगाडिको पनि यस्तो छ भ्यू है। साथी अगाडि पुगिसक्यो होला कि अरूभन्दा नि। यो साइकल राखेर फेरि एक लडाउनु पर्छ, झ्याउ छ हो, फेरि झ्याउ छ है। त्यो आजको दिन यत्तिकै सक्यो दाजुभाइहरू। आइतबार त के हो के हो के, अहिलेदेखि जापान आएको लगभग 3 वर्ष हुन लाग्यो होइन। आइतबार भनेको राम्रोसँग बसेको छैन कि, कहिले पढ्न दौडी, कहिले कहाँ दौडी, कहिले के गर, आइतबार राम्रोसँग बस्नै पाएको छैन। ल यहाँ यस्तो छ है, आमामा सानो छ त हाम्रो प्रोडक्सन है। यो चाहिँ फेरि हाम्रो प्रोडक्सन हो, यो कम्पनी हो, यो प्रोडक्सन यो सबै मैले काटे हो, फेरि यो सबै मैले काटेर रेडी गरेँ हो। यसलाई म निकाल्छु, हेर्नु न, यो सब मैले काटेको हो। 22-25 वटा छ इन्टु तपाईँको 856 वटाको दरले 24 इन्टु गर्नु त कतिवटा हुन्छ काठहरू। सो हामी आइसक्यौँ। यहाँ छ यस्तो छ, के गर्नु लाग्यो है?
यो कुन राणाको
ए यो चाहिँ हाम्रो क्युके रुम हो होइन, क्युके रुम भन्दा अब रेस्ट रुम भनौँ न यसलाई चाहिँ। हामी चाहिँ जस्ट 15-15 मिनट चाहिँ यहाँ रेस्ट गर्छौँ, 10 बजे 3 बजे। अनि हाम्रो डम्पिङ साइट चाहिँ यो हो। ओहो के हो यो, जाँड ल्याएको के हो? आमामामा, सफा त सफा गरेर रहेछ है फेरि। ए फोहोर त रेडी गरेर राखेको रहेछ नि। गर्मी भयो, यस्तो छ। ढोका लगाइदिउँ न। यो चाहिँ हाम्रो टोइलेट हो, जेन्ट्स टोइलेट, लेडिज टोइलेट है। कुलो पनि छ यहाँ अगाडि, कुलो पनि छ। यो चाहिँ सबै काठ पोल्ने मेसिन हो, फेरि यो चाहिँ काठ पोल्ने मेसिन हो होइन। लिफ्ट अगाडि छ, हाम्रो म्यानेजर साहबको लिफ्ट हो यो चाहिँ।
यो चाहिँ मैले काटेको काठो भन,
यो मैले काटेँ, मैले भनिसकेँ। ऊ यता चाहिँ यो चाहिँ फेरि उसले काटे काठै, फेरि यताको चाहिँ यो रातोवाला चाहिँ उसले काट्ने हो, यो सेतोवाला चाहिँ फेरि मैले काट्ने हो क्या। अनि मेरो क्याबिन चाहिँ उयो अगाडि देखेको सेतो बिल्डिङ हो, उसको क्याबिन चाहिँ ऊ त्यो अगाडि राखेको काठको पछाडितिर छ।
यतिको त महिलाले नि मिलाउँदैन होला यार। यहाँ हेर न।
एक्युरेट छैन त, ए सरल 1-2 इन्ची त फरक परिहाल्छ नि। ए ल जाउँ। आहा ल। अनि हाम्रो साउको घर चाहिँ उयो अगाडिको बिल्डिङ हो, झ्याल खुल्लै रहेछ त्यो
गोठ हो, घर होइन, गोठ गोठ।
गोठ। ए त्यो मुला पनि त्यस्तैमा सुत्ने रहेछ नि, त्यो पनि त्यस्तैमा सुत्ने रहेछ तल्ले हातमा। ए।
कहाँ चाहिँ कतिलो रहेछ त अनि, हामीलाई कहाँ व्यवस्थित तरिकाले राख्छ त अनि। ए बिचरा यार, माया लाग्यो हौ मलाई त अहिले त। देउबा दाइलाई भनेर अलिकति बजेट छुट्याइदिनु पर्ला जस्तो छ।
राणाको बजेट जति बाइकको गाडीमा
फेरि गाडी त बबाल बबाल चढ्ने हो क्या साउले, फेरि एकदमै ल्यान्ड क्रुजर अरे के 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 है। अब गाडीको नाम थाहा छैन फेरि आफूलाई। अब त्यहाँ फेरि हल्ला बेट फलेको छ। सक्यो आजको दिन पनि यार, आधा दिन गइहाल्यो। अझै छ यहाँ है। अब यस पछाडि फेरि सामान किनमेल गर्न पसल पनि जानु छ
कोइरा सोरा कहिले गएर अब अलिक पछि
पछाडि। त्यही गरिदिउँ, मैले त्यही सोचेँ। ओ यो चाहिँ सिसा हो फेरि दाजुभाइहरू। आमामामा सिसा रहेछ।
ऊ हालिसक्यो बाइक मेरो चाहिँ फर्काइदिएछ तिमीले।
ए ठिक छ त। सो अब आजलाई जहाँसम्म लाग्छ यति नै गरौँ होला, अब योभन्दा बढी छैन, त्यही सरसफाइको कार्यक्रमको यताउति हो। यति भन्दै आजलाई चाहिँ यहीँ अन्त्य गरौँ होला। हवस् त, thank you, Jay Nepal. Video हेरेर साथ दिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है।